पूर्ण दर्जीलाई आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु म पूर्ण दर्जी। र अत्यन्तै राम्रो बहस गर्नुहुन्छ, एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली। र म आसन ग्रहणको क्रममा केही नामहरूलाई आसन ग्रहण गराउन चाहन्छु म यतिखेर। अशोक दर्जी हुने थिए यदि उहाँका माता पिता नभएको भए, त्यसैले आज फेरि उहाँलाई स्वागत जनाइदिनु होला। उहाँ हुनुहुन्छ। त्यसै गरी ललिता दर्जी, उहाँको ममतामय आमा, माता, ममतामय माता ललिता दर्जी। त्यसै गरी अशोकका हजुरबा पनि आउनु भएको छ, यम बहादुर पाँचकोटी। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस अभियानमा साथ दिने एक अर्को अभियन्ता बेथेल एकाडेमीका प्रिन्सिपल दीपक नेउपानेजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। दीपकजी, दीपक नेउपाने। त्यसै गरी ओके मुस्कान अशोकको बहिनी, उहाँलाई पनि म बस्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब भने बाल कलाकार एआर बुढाथोकीलाई बोलाउँ। अहिले के भएको छ भने पछिल्लो समय मैले देखेको गतिविधि। त्यसै गरी अशोक दर्जी पनि दुईजना एकदमै एउटै ड्रेसमा एउटै सुटमा एकदमै हेर्दाखेरि जुडुवा भाइ जस्तो देखिन्छ, त्यो जुडुवा फिल्म होइन त। र एकचोटि दुईजनालाई अगाडिपट्टि उभ्याइदिनु होला, सबैले एकचोटि खिच्नुहुनेछ, हेर्नुहुनेछ। एआर बुढाथोकी अनि अशोक दर्जी एकचोटि हात हल्लाइदिनु सबैलाई। जोरदार ताली। र कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु म। माइक थोरै सानो गरिदिनु होला। र कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु म पञ्चे बाजाबाट। हामी नेपालीहरूको मौलिक बाजा, हामी नेपाली। सीता देवी पौडेलज्यूलाई म विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लोकप्रिय अतिथि सापकोटा, जो अशोक दर्जीको घर नजिकै रहेको छ उहाँको घर, र सोही क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ अशोक दर्जी। त्यसै गरी उद्योग वाणिज्य सङ्घ दमकका वरिष्ठ उपाध्यक्ष विमल खतिवडाज्यूलाई म हार्दिक धन्यवाद। यहाँ सबैलाई हार्दिक स्वागत यो सगुन स्वरूप यहाँहरूलाई। त्यसै गरी यस क्षेत्रका लोकप्रिय एक कुशल अभिभावक, सबैले मन पराउनु भएको व्यक्तित्व र हामी सबैको अभिभावक, यस नगरको प्रमुख, दमक नगर प्रमुख श्री रोमनाथ ओलीज्यूलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य।
केही क्षण पछाडि म ल्याउनेछु। हाम्रो सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले यो अभियानमा साथ दिएर आज झापाको दमकको पनि एउटा सानो ठाउँमा जन्मिएको अशोक दर्जीलाई विश्वव्यापी रूपमा चिनाउनको लागि अत्यन्तै ठुलो भूमिका, अत्यन्तै ठुलो रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो। हजुर, वरिष्ठ गायक एलपी जोशीज्यूलाई विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सशस्त्र प्रहरी बल पाथिभरा गणका प्रमुख एसपी विदुर खड्काजीलाई विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विदुर खड्काज्यू, म यहाँलाई पनि विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रमेश प्रसाई। यहाँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु, तपाईँ सबैको हातमा मोबाइल छ, यहाँले आफ्नो मोबाइलबाट फेसबुक लाइभ गर्न सक्नुहुन्छ अथवा युट्युब लाइभ गर्न सक्नुहुन्छ। तर यस क्षेत्रबाट ठुलो सङ्ख्यामा चाहिँ सञ्चारकर्मीहरू, टिभी जर्नलिस्टहरू, रेडियो जर्नलिस्टहरू आउनुभएको छ र त्यसैले यो ठाउँ चाहिँ अलिकति खाली गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ सबैलाई थोरै पछाडि बसिदिनु होला र यो ठाउँ चाहिँ हाम्रो युट्युबरहरूको लागि अथवा हाम्रो सञ्चारकर्मीहरूको लागि यो ठाउँ उपलब्ध गराइ।
धन ठुलो कि धन बिनाको मन? तपाईँलाई के लाग्छ, धन ठुलो कि मन ठुलो? मन कि धन? वास्तवमै धन भन्दा मन ठुलो, मन भएपछि धन त जति पनि जोड्न सकिन्छ, हो कि होइन? र ओके, पानी पर्दैन, तर यहाँको मनमा हामी एकदमै एकदमै पानी पार्ने कोसिस गर्नेछौँ। हामी यहाँ साङ्गीतिक आनन्द दिने प्रयास गर्नेछौँ।
75मा पाल्नुहुने यस सभाका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि लगायत यहाँ पाल्नुहुने, हामीलाई माया गर्नुहुने, आज अशोक दर्जी बनाउनका लागि दिन रात युट्युबमा हेरेर कमेन्ट गर्नुहुने र सकेको सहयोग मन अनि मस्तिष्कबाटै, यो आर्थिक होस् या व्यवहारले होस्, सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, यतिखेर संसारभरिबाट हामीलाई हेर्नुहुने सम्पूर्ण नेपालीहरू, मन हुने नेपालीहरू, साथै मनसँगै थोरै भए पनि धन हुने नेपालीहरू लगायत झापाको दमक उच्चारण गर्न पनि यतिखेर गर्व लागिरहेको छ, किनभने यहाँ हामीले एउटा हिरालाई भेटेका छौँ, अशोक दर्जीलाई, हो कि होइन? यस हाम्रो कार्यक्रममा हामीले सुरु गरेकै दिनबाट तपाईँहरूले अत्याधिक धेरै नै माया अनि साथ दिँदै आइरहनु भएको छ। यो साथको लागि तपाईँहरू सम्पूर्णलाई विशेष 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 हृदयबाट नै धन्यवाद दिँदै यो कार्यक्रममा हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
जोरदार ताली सबैजनालाई देखाइदिनु होला एकचोटि यतापट्टि। अब यसरी सानैबाट रेमन चस्मा लाएर हिरो भए पछाडि सकी गर्ने, नाइ नभन्नु र छमा हिरो लिनुपर्छ क्या। भरे दाइ आउँदैछ, विकास दाइलाई कुरा गरेर नाइ नभन्नु र सिक्समा भूईकटर, अशोक दर्जी, एआर बुढाथोकी अनि अरू तपाईँको क्षेत्रमा कोही बालबालिका छन् भने भटाभट युट्युबमा दिने, हिरो बनाइहाल्ने है त। वास्तवमा गायक बन्ने सपना बोकेर काठमाडौँ गएका थिए, गायक पनि बन्नुभयो, सङ्गीतकार पनि बन्नुभयो। उहाँले गाएका गीतहरू काली तिम्रो नजरले, गोली मारो, रिक्याउ रिसाउ आयो। त्यस्तै गरी पछिल्लो समय हिट भएको अरू धेरै गीतहरू रूपै मोहनी जस्ता गीतमा आवाज दिनुभएको छ। तिमीले बाटो मोड्यौ अरे भन्ने गीतको सङ्गीतकार हुन्छ।
28,15,020 रुपियाँ पैसा उठेको छ र हाम्रो खर्च भएको टेन्टेटिभ हिसाब मात्रै तपाईँहरूलाई भन्दैछु, किनकि अझै पनि हाम्रो खर्च भइरहेको छ। अहिलेसम्म घर बनाउनलाई र सम्पूर्ण काम गर्नलाई 28,85,856 रुपियाँ खर्च भइसकेको छ र अरू बाँकी खर्च हामी भोलि वा पर्सिसम्ममा सार्वजनिक गर्नेछौँ। कसैको नामहरू छुट्न गएमा हामी फेरि अशोक दर्जी बाबुकै खातामा पैसा राख्नेछ, किनकि एकदमै कार्यव्यस्तताको कारणले गर्दाखेरि कसैको नाम छुट्न गएको छ भने सरी भन्न चाहन्छु र अब भोलिदेखि हामी छुटेको नामहरूलाई फेरि पुनः हेरेर अशोक बाबुकै खातामा अरू पैसा राखिनेछ। Thank you भन्न चाहन्छु।
सौजन्य गर्ने निर्णय गर्नुभएको छ र विवेक लामगादे, उमेश गजमेर, विकास कालीकोटे, आशिष लोहार, गोपाल गजमेर, खेम लामगादे, रबिन पोर्तेल लगायतको टिमले यो साइडमा पानी बाँड्दै हुनुहुन्छ र हामी आशा गर्छौँ केही पानी अगाडि ल्याइदिनु होला। हामी यहाँबाट पनि दर्शकहरूलाई पानी दिन्छौँ ताकि वाइफाई चलाउँदै पानी खाँदै कार्यक्रम।
चाहन्छु यो स्टेजमा जो आसीन महानुभावहरू हुनुहुन्छ र तपाईँहरू सम्पूर्ण दर्शक श्रोता दिदीबहिनी जो जो हुनुहुन्छ, म यति मात्रै के एड गर्न चाहन्छु at the end of the time आज हामीले सक्सेस पाइसकेको छौँ। जुन हामीले सोचेको छौँ त्यो सोचेको भन्दा पनि हुन्छ नि लार्जर देन लाइफ भइसकेको छ आजको दिनमा। मलाई धेर बोल्नु भन्दा पनि एउटा मात्रै सानो कुरा के एड गर्न चाहन्छु तपाईँहरूलाई भने, अशोक दर्जी जो बाथरुममा गाउँदैन थिए उनी गाउँथे रोडमा। रोडमा किनभने धेरै दर्शक श्रोताहरू हुन्थे। उनी गाउँदा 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 उनी के सोच्थे कि मेरो गीत सुनिदिनु न, सुनिदिनु न प्लिज, 100 रुपियाँ भयो 500 रुपियाँ भयो भने मेरो दुईटा बहिनी त्यसपछि मेरो फ्यामिलीलाई म चामल अथवा केही लिएर जान सक्छु, राइट? त्यो गर्दाखेरि मेरो गीत।
गाइदिनु, मेरो गीत सुनिदिनु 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 भन्दै उनले 8 वर्ष जुन सडकमा बिताए, आज अशोक दर्जीलाई यो प्राइम रोडमा 8000 भन्दा बढी र फेसबुक लाइभबाट 8 लाख भन्दा बढी दर्शक श्रोताले वर्ल्ड वाइड हेरिराख्नु भएको छ। त्यो गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अशोक दर्जीलाई आज कुनै दिन गीत सुनिदिनु सुनिदिनु भन्नुहुन्थ्यो भने आज
एउटा भनाइ छ नि, ओइलेर झर्छन् फुलहरू चिस्सिने पाखा हिउँदोमा, ओइलेर झर्छन् फुलहरू चिस्सिने पाखा हिउँदोमा, मरेर जान्छन् प्रतिभाहरू चिन्दैनन् मान्छेले जिउँदोमा, हो कि होइन? तर अशोक दर्जीलाई जिउँदैमा चिन्ने त्यो नाम हो, त्यो नाम हो 1 2 3, त्यो नाम हो टङ्क बुढाथोकी। र आजको यस कार्यक्रममा अतिथि आसन ग्रहणको लागि म टङ्कलाई हार्दिक अनुरोध गर्न चाहन्छु। टङ्क हाम्रै शिव 87।
कलाकार हुँ तर गीत सुन्ने कलाकार, गीत गाउने कलाकार होइन। गीत सुन्नेलाई पनि मैले कलाकारकै दाँजोमा राखेको छु। म सर्वप्रथम के भन्न चाहन्छु भने बाल प्रतिभा, जो बाल प्रतिभालाई सार्वजनिक रूपमा ल्याउन पहिलोचोटि मिडियाका साथीहरूले भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको प्रशंसा गरेर पुग्दैन, त्यति धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। अनि त्यो प्रतिभालाई संसारभरि चिनाउनको निम्ति टङ्क बुढाथोकीले जुन मद्दत गर्नुभएको छ, प्रयास गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ
वास्तवमा अशोक दर्जीका गीतहरू सुन्नेछौँ हामी केही छिन पछाडि। र अब भने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीसँग यो लेन्दी कार्यक्रम धेरै छैन।
जम्मा जम्मी तपाईँको हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको एकमुष्ट रकम।
गृहनगरमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चर्चा छ आज देशमा, हो कि होइन? र अर्को चर्चा छ भने त्यही दमकमा रहेको अशोक दर्जीको चर्चा छ, हो कि होइन? ओके, अशोक दर्जीलाई अथवा एउटा सामान्य अशोक दर्जी।
सबै मिलेर ठुलो बनाइदिनु होला, राम्रो बनाइदिनु होला। तर अशोक दर्जीको घर नजिकबाट देख्ने मान्छेलाई थाहा छ, साह्रै सामान्य अत्यन्तै विपन्न वर्गको परिवार। त्यस्तो परिवारमा पनि यस्तो प्रतिभाशाली मान्छे जन्मिन सकेको रहेछ। त्यसकारण यो प्रतिभा कुनै ठुलो महलमा मात्रै होइन, झुप्राहरूमा पनि जन्मिएका हुन्छन्। प्रत्येक मान्छेसँग प्रतिभा हुन्छन्। त्यो प्रतिभालाई चिन्ने र बाहिर ल्याउने मान्छेको खाँचो छ। हस् त म यति नै भन्न चाहन्छु र मैले गीतका दुई शब्द गुनगुनाएर यो गीत उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन ठुलो कि मन ठुलो, सरी धन धन ठुलो कि ए धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी हिँड्ने ए चरी भन, आकाशैमा उडी हिँड्ने ए चरी भन, दुनियाँलाई निहालेको हुन्छ पनि भन, धन बिनाको मन ठुलो कि मन बिनाको धन। धन्यवाद।
मैनाली आउनुभएको छ, म यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एम मैनाली काठमाडौँबाट आउनुभएको छ र हामीले कार्यक्रम समुद्घाटन गर्ने स्माइल धिमाल भुइँ कटरको लागि जोरदार ताली।
म इटलीबाट ब्याग भएँ, अब म लिएर जान्छु। Then another अर्को कुरा चाहिँ टङ्क बुढाथोकीज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उनले रातभरि लगाएर गीत एरेन्ज गरेर यो प्रोग्रामलाई यहाँसम्म ल्याउनु भएको छ। दिपक सरदेखि हाम्रो ओइमा सरलाई होइन, सम्पूर्ण हाम्रो टिमलाई thank you so much भन्न चाहन्छु। एन्ड यो यति राम्रो क्लाइमेट छ, पानी पर्यो, त्यसपछि हामी इन्जोय गरिरहेको छौँ। Thank you so much, enjoy. र अब हामी एकछिनपछि यहाँबाट फेरि अशोक दर्जीको घरमा जानेछौँ र अशोक दर्जीको घरभित्रको कन्टेन्ट जुन छ नि त्यो हेर्नुभयो भने तपाईँलाई आज अझ बढी निन्द्रा लाग्नेछ। सो तपाईँहरू सम्पूर्ण हामीसँग यो र्याली जस्तै सम्पूर्ण अशोक दर्जीको घरतिर लाग्नेछौँ अब एकछिनमा। Enjoy your time. Thank you so much guys.
Track बजेपछि गाउने कि ट्र्याक बज्नुभन्दा अगाडि तपाईँको त्यत्तिकै आवाजमा बिना ट्र्याक कुनै एउटा गीत गाइदिनु त धन बिनाको मन ठुलो आउँछ कि रूपे मोहनी? ओके, रूपे मोहनी एक लाइन गाइदिनुहोस् नि ट्र्याकमा है त, यहाँनिर आएर।
नदेखिकन हामीलाई साँच्चै खाना पनि पच्दैन, राइट? त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट भएको छ। र मैले तपाईँहरूलाई एउटा कुरा एड गर्न चाहन्छु, यदि जीवनमा तपाईँले जति पनि सक्सेस पाउनुभयो या सफलता पाउँदै हुनुहुन्छ, यो सबैभन्दा ठुलो सफलता यो हो कि जब तपाईँले आफूले आफ्नो लागि ताली बजाउन सक्नुहुन्छ, राइट? आजको दिन यो ऐतिहासिक दिन, त्यसैले म भन्दैछु कि तपाईँले आफ्नो लागि ताली बजाउँदै हुनुहुन्छ र अशोक दर्जीको फ्यामिलीले, अशोक दर्जीले यो ताली यति सुन्दैछन्, यति सुन्दैछन् नि, उनीहरूको कानमा पनि मजाले गुन्जमान हुनेछ। Okay, I want to do one thing. Let's clap. Okay, let's clap. 1, 2, 3, go. Wow, wow, this is wonderful, this is fantastic, this is loving, this is caring.
होइन? खाना सँगै खानुहुन्छ? सबलाई भनिदिनु पऱ्यो नि त, के के गर्नुहुन्छ दुईजना भनिदिनु त। ल,
नमस्कार, म याग्लावती। मेरो साथीको घरको प्रोग्राममा आइदिनु हो, त्यसैको लागि thank you.
सुगन्ध थपिदिनु भएको छ, सुनमा सुगन्ध थपिदिनु भएको छ, कार्यक्रमको रौनक, कार्यक्रम शोभा अझ बढाइदिनु भएको छ। वास्तवमा सुनमा सुगन्ध भन्दाखेरि याद आयो, सुनमा सुगन्ध नभएकै राम्रो, किनभने सुनमा सुगन्ध भयो भने सुन कहाँ राखेको थाहा हुन्छ चोरलाई, त्यही भएर चोर्न सजिलो हुन्छ नि त, होइन? सुनमा सुगन्ध प्रथा आइहाल्यो भनिहाल्यो। कति गर्व लागेको होला, कति खुसी लागेको होला, त्यही खुसी साट्नको लागि यो स्टेजमा उहाँको सम्पूर्ण परिवारहरू आउनुभएको छ। यो टङ्कजी हो, यसको हकदार टङ्कजी हो, उहाँलाई लगाइदिनुपर्छ। एकचोटि जोरदार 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 ताली सबैको तर्फबाट। हार्मोनियम रहेको छ, यो हार्मोनियममा के लेखेको छ? सौजन्य श्री यम बहादुर 5 कोटी सत्परिवार उर्लाबारी मोरङ निवासी हुनुहुन्छ उहाँहरू, र यो सौजन्य नै भनेर उहाँहरूले दिनुभएको छ। र आजको दिनबाट यो हार्मोनियम समातेपछि नातिले अझ धेरै प्रगति उन्नति गर्नेछन्। सफलताको शुभकामना। ल हजुर, जोरदार जोरदार ताली। मायाको चिनो भन्दा ठुलो साइजको हाम्रो नानीहरू, त्यही भएर छेडिरहनु भएको छ। त्यस पछाडि भूईकटर, हाम्रो नाइ भन्नु ल भन्ने फिल्मको हिरो, नभन्नु ल चाहिँ आइसक्यो, नाइ भन्नु ल अब चाहिँ चाहनुभएको छ। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। म एकचोटि जोरदार जोरदार ताली। कति गाह्रो हुन्छ, तपाईँले यति ठुलो काम गरिदिनु भयो हाम्रो लागि, एकदम धन्यवाद। कति राम्रो यो बाँसको चोयाले बनेको रहेछ। यहाँ लेखिएको छ, जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, मायाको चिनो ओम सतिया गाउँपालिका 1, ठुटी पिपल भैरवा रूपन्देही। अनि बेलबहादुर बराल मगर दाई, त्यसै गरी हजुरलाई हृदयबाट आभार धन्यवाद दिन चाहन्छौँ हामी। पत्रकार ऋषि धमलाको आगमन भएको छ, जोरदार जोरदार ताली। त्यसै गरी चर्चित कलाकार, चलचित्रकर्मी, निर्देशक शोभित बस्नेतको लागि जोरदार ताली। अनि नेपालकै चर्चित हास्य कलाकार, वरिष्ठ हास्य कलाकार, हास्य विधाका भीष्म पितामह हुनुहुन्छ, आउँदै हुनुहुन्छ हरिवंश आचार्यको लागि जोरदार जोरदार ताली। त्यसै गरी पूर्व माननीय सीता पौडेलजी पनि आउनुभएको छ। म यहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व सभासद हुनुहुन्छ बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिनो ल्याउनु भएको छ। यो मायाको चिनो हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु म यत्रका।
साइडमा बस्नु पर्यो।
र पहिलो उपहार डिजे रूपकलाई प्रदान गरिदिनुहुन्छ उहाँले। रूपन्देहीको भैरवाबाट प्रोत्साहन गर्नको लागि आउनु भएको छ। यो हजुरले आफै बनाएको त होइन नि? ए, नेपालमा फेरि धेरै अहिले हस्तकलामा पनि एकदमै सिद्ध हुनुहुन्छ होइन। ओम सतिया गाउँपालिका 1 चाहिँ टिकाजी तपाईँले ग्रहण गरिदिनु होला। भाग्य नेउपानेको भाग्यजी आइपुग्नु भएन आज, उहाँलाई यहाँ आउनको लागि भाग्यले साथ दिनु जस्तो लाग्यो। तर उहाँले अशोक दर्जीको भाग्य बनाउनको लागि कुनै पनि कसुर बाँकी राख्नु भएको छैन। भाग्यको लागि यो एम्बुलेन्सको आवाज हो, कतिले चाहिँ वरुण यन्त्र हो कि भनेर यता हेर्दै हुन्छ, कृपया नहेर्नु होला, केही छैन, बाटोमा हिँडिरहन्छ। शीघ्र स्वास्थ्य लाभको कामना
छ। मेरो ससुराली पनि झापा नै हो, तेह्रथुम झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न आएको, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्व क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टङ्क बुढाथोकीको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा आउने बाचा गर्दै नमस्कार, बिदा हुन चाहन्छु।
हार्दिक स्वागत गर्न चाहन्छौँ हामी झापाको यो पुण्य भूमिमा। र आजको यस कार्यक्रममा विशेष गरेर सञ्चार क्षेत्रमा एक पृथक नाम, कार्यक्रम चलाउने शैली पृथक, जुन कार्यक्रम गर्यो त्यो कार्यक्रम रातारात सुपरहिट भाइरल, आफ्नै पहिचान आफ्नै शान, यस क्षेत्रमा आफ्नै पहिचान बनाउनु भएका आदरणीय सञ्चारकर्मी, लोकप्रिय सञ्चारकर्मी, सेलिब्रिटी सञ्चारकर्मी ऋषि धमलाजीको लागि जोरदार जोरदार ताली। झापामा हार्दिक स्वागत छ ऋषि दाई यहाँलाई। हामी आदरणीय दाई हरिवंश आचार्यज्यूलाई दमकमा उहाँहरू यहाँसम्म आइदिनु भएको छ। कार्यक्रम त्यसै पनि राम्रो भइरहेको थियो, अझ राम्रो।
खेलमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ। र टङ्क बुढाथोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ।
शुभकामना सबैलाई। अलिकति फिलिङ्समा डुबेर गीत सङ्गीतमा पनि लागिहाल्यौँ, क्षमा चाहन्छौँ। हामीले कार्यक्रम अलिक लामो भएको महसुस गरिरहेका छौँ, तर अब कार्यक्रम सकिन लाग्यो। अब के गीत सङ्गीतमा डुबेको एकछिन। रूपै मोहनी नारायण रूपै मोहनी करके जवन अर्के जवन होइन, घायल बनाउने गीत सुन्ने हो भाइ। भाइ इगल अलिकति इकोलाई थोरै झिको ल, अलिकति इको धेरै भन्ने कुरा आइरहेछ। र यसपछि म कार्यक्रमलाई लम्बाउन चाहन्न। त्योभन्दा अगाडि लक्ष्मण श्रेष्ठ आउनु भएको छ धरानबाट, उहाँले अशोक भाइलाई नगद रु 2500 सहयोग गर्न चाहनुभएको छ। म लक्ष्मण श्रेष्ठलाई स्टेजमा बोलाइहाल्छु, म छिटोभन्दा छिटो, अत्यन्तै छिटो। लक्ष्मण सर तपाईँ कता हुनुहुन्छ, छिटो आइदिनु होला। त्यसै गरी हरिमाया राई, शोभा राई, सरस्वती तामाङ, त्यसै गरी रेखा पोखरेल जो हाम्रो अशोकको घर चाहन्छु। आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि झापा जोरदार जोरदार ताली सबै ठाउँबाट एकचोटि फेरि पनि धन्यवाद। एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन, अब के ठुलो भन्।
एउटा सायरी भन्छु, तपाईँहरू वा वा भन्नु है त। एउटा काम गर्नु, सधैँ सायरी भन्दा वा वा भन्नुहुन्छ होइन, आज चाहिँ हा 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 गर्ने है त। अहिले हरिदाईले बोलेर उठेर केही बोल्नु भने पनि तपाईँहरू हा हा हाँस्ने होइन नि फेरि, हा हा हा। म 1 2 3 4 भन्छु, कसरी गर्ने एकचोटि ट्राई है त। 1 2 3 4। अब यहाँ जसले बोलेर हँसाए पनि हा हा हा। हरि दाई टङ्क बुढाथोकी ऋषि धमला। अहिले हरिदाईले माइक लिन्छ, सबैजनाले हा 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 है त। अशोक दर्जी हो।
फेरि म त्यही भएर सायरी भन्छु, त्यसपछि हा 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 वा वा भन्यो भने सायरी बिचमा रोकिन्छ है त। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। आहा पुगेन है। बस्ने ठाउँ बनाऊ भगवान, तर खस्ने ठाउँ नबनाऊ। टाइट बनाऊ भगवान, तर टाइट नबनाऊ। अब झन् हा ठुलो आउँछ है। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। मलाई थाहा थियो यहाँ ठुलो आउँछ भनेर। मेक्सी बनाऊ भगवान, तर सेक्सी नबनाऊ। झन् राम्रा राम्रा तरुनीहरू त बनाउँदै नबनाऊ। झन् राम्रा राम्रा तरुनी त बनाउँदै नबनाऊ। बनाउने भए पनि यो शोभित बस्नेत भन्दा जेठी नबनाऊ। अब आज कोही पनि हाँस्दैन, कोहीले पनि ताली बजाउँदैन। हाम्रो एङ्कर साथीले चाहिँ, हाम्रो उहाँले चाहिँ घतानीजीले ताली भन्यो भने हा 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 गरिदिने है त। ल उहाँले भन्नुभयो ताली, अब घर गएर मिठो खाना पाए पनि हा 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 है त। हुन त आज अलिकति गर्मी थियो होइन, हामी आइपुग्यौँ बिर्तामोडमा। बिर्तामोड आइपुग्दाखेरि यहाँ दमकमा चाहिँ ठुलो पानी परेको छ भन्ने हामीलाई खबर आयो। अनि हामीले भन्यौँ कि जब हामी दमक पुग्छौँ त्यहाँ पानी रोकिन्छ भनेको नभन्दै त्यस्तै भयो। किनभने तपाईँहरूको आशीर्वाद माया हामीलाई छ, त्यही भएर त्यो हुन्छ पनि। र यहाँ आउने क्रममा हामी खाना खाएको थिएनौँ, खाना खान यहाँ माथि जाने प्रोग्राम भएको थियो, एकदम गर्मी भयो। गर्मी भएपछि के गर्ने के गर्ने, गर्मी भएपछि मान्छेले त्यो फ्यान एसीहरू पाइएन होइन। अनि हामीले के गर्यौँ भन्दा यहाँ त्यो यस्तो हल्लिने हल्लाउने फ्यानहरू पाउँदैन हम्किने भनेर सोध्यौँ हामीले त्यहाँ बाहिर हर्दै ऋषिजी हामी भएर। अनि त्यहाँनिर एकजना भाइले चाहिँ एउटा फ्यान बेचिराख्नु भएको रहेछ, life guarantee fan, life guarantee fan, life.
सत्यको पक्षमा बोल्नुहुन्छ रमेशजी, यहाँलाई सहयोग गर्दै हुनुहुन्छ। जोरदार जोरदार ताली। हजुर, फेरि पनि यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
यसरी हम्केपछि त बाँचिहाल्छ नि। ऋषि सरले सोध्नुभयो कसरी हम्किने, फ्यान यसरी राख्ने टाउको चाहिँ, फ्यान यो राख्ने टाउको चाहिँ, त्यही भएर लाइफ ग्यारेन्टी रे। यस्तै रमाइलो छँदैछ, किनभने टाइम हामीसँग कम छ। अझ हरिदाई आउनुहुन्छ, ऋषि सर आउनुहुन्छ। ऋषि सर आउनुभयो भने पनि ताली बजाउने होइन, के गर्ने रे? आज कसैले ताली बजाउँदैन, आज कोही भयङ्कर हाँस्दैन, हा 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 गर्छ यति भन्दै म शोभित बस्नेत तपाईँहरूबाट बिदा चाहन्छु। अझ एकछिन त हुने नै छ, हरिदाई आउन बाँकी नै छ, हाम्रो ऋषि सर आउन बाँकी नै छ। यति बेला म दिन चाहन्छु नमस्ते, म शोभित बस्नेतको।
तपाईँहरू सबैले हुन त शोभित बस्नेतले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नुहोस्। तपाईँहरूले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बीचमा। हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन, मस्तिष्क र सम्मान र आदरको भार जहिले पनि आइरहन्छ। उहाँ भनेको हामी सबैको लागि एउटा परिवर्तनको, विकास र समृद्धिको र जनताको मन मनमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई नतमस्तक गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी शोभित बस्नेतजी नेपाली चलचित्र क्षेत्रको अत्यन्त होनहार प्रतिभा, सबै बहुआयामी प्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज म यहाँ धेरै बेला रमेश भाइले बोल्नु, पूर्व माननीयजी पौडेलजी यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनवृन्दलाई नमस्कार गर्दै, अभिनन्दन गर्दै, यो झापाको भूमि क्रान्तिको भूमि पनि हो, यो झापाको भूमि अब विकास र समृद्धिको भूमि पनि हो, यो झापाको भूमि प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थान पनि हो, यो झापाको भूमि अशोक दर्जीको पनि हो। तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। झापाबाट फुकेको बुल आज देशको हरेक कुना काप्चामा पुग्नेछ र झापामा अशोक दर्जीको आज घर हस्तान्तरण गरिसकेपछि 3 करोड नेपाली खुसी हुनेछन् र त्यस्तै घरमा हामी सबै नेपालीले अब 100 हातहरू अगाडि बढाएर सबै नेपालीको मनमा बस्ने गरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आज प्रभाव हुन्छ। यहाँबाट झापाबाट एउटा नयाँ सन्देश विश्वभरि जानेछ र विश्वभरिका नेपालीहरू हेरिरहनेछन्, बुझिरहनेछन् र भन्नेछन्, अशोक दर्जी एउटा बालक, अभूतपूर्व क्षमता भएको बालक, उहाँको बारेमा मैले लामो व्याख्या
अशोकलाई पनि सुन्नेछौँ, अशोकको आवाज सुन्नेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा?
मजाले बोल्नुहुन्छ। नमस्कार, thank you.
कसरी बोल्नुहुन्छ?
मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु।
हामी अशोकलाई सुन्नेछौँ। त्योभन्दा अगाडि म यो माइक्रोफोन दिन चाहन्छु छोटो शुभकामना मन्तव्यको लागि, आफ्ना केही भनाइको लागि। काठमाडौँबाट यहाँसम्म आएर हाम्रो कार्यक्रममा ऊर्जा जोस जाँगर थपिदिनु हुने आदरणीय ऋषि धमलाज्यूलाई जोरदार ताली झापा एकचोटि।
खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली, यो हाँसमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवश्य भावी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढाथोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढाथोकी जसले काम गर्नु भएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अभूतपूर्व आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास र समृद्धिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यजी यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ।
सँगसँगै मलाई एउटा शुभकामना गीत गाउन मन लागेको छ। म गीत गाएर अनि तपाईँहरूबाट बिदा हुन्छु। म कलाकार होइन, पहिल्यै भनेको छु, स्वर नराम्रो भए पनि क्षमा गर्नु होला। सबैलाई शुभकामना ल्यायौँ साथमा, हो हजुरकै गाथामा, हो हजुरकै गाथामा। सबैलाई शुभकामना ल्यायौँ साथमा, हो हजुरकै गाथामा, हो हजुरकै स्वागतमा। दाजु र भाइ दिदी र बहिनी भेट भएको बेलैमा, दाजु र भाइ दिदी र बहिनी भेट भएको बेलैमा, वर्ष र दिनमा एकचोटि आउने रमाइलो बेलैमा, हो सबैलाई शुभकामना। इतिहास हाम्रो छ आफ्नै पुर्खाले कोरेर राखेको, इतिहास हाम्रो छ आफ्नै पुर्खाले कोरेर राखेको बिर्सेका छैन।
नमस्ते। कति सानो आवाज यहाँ हो यार। नमस्ते, यो हो नि त आवाज होइन? नमस्ते, तथास्तु, आयुष्मान भव। यो तपाईँहरूको तर्फबाट हामीलाई नि फेरि हो कि? आज एकदम पुण्यको काम, यसको लागि बोलाउनु भयो। सबभन्दा पहिला म हाम्रो टङ्क बुढाथोकीलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँ जतिजनाले टङ्कजीलाई साथ दिनुभएको छ अशोक दर्जीको कार्यक्रमको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँसम्म बोलाउनु भएकोमा धन्यवाद तपाईँहरू सबैजनालाई। त्यसैले यो भिड देखेर एउटा कुरा भन्न मन लाग्यो, भनौँ कि नभनौँ? चाहिँदैन मलाई सुनका तकमाहरू यहाँहरूले सम्झिदिए पुग्छ, चाहिँदैन मलाई हिराका हारहरू यहाँहरूले बुझिदिए पुग्छ। त्यसैले तपाईँहरू माझ हामी आएको छु, एकताल आशीर्वाद स्वरूप जोरदार ताली बजाइदिए पुग्छ। मास छ, कलाकार हौँ, अलिअलि बोल्न त मन लागिहाल्छ, हो कि भन्नुहोस् त? यो गर्मीमा खाँदिनु भएको छ, कहाँबाट आउनु भएको?
विश्वासको घर बनेको छ, सदा सहायताको घर बनेको छ र मानव सेवामा, सामाजिक सेवामा नेपालीहरू सधैँ नेपालीको लागि तत्पर रहन्छन् भन्ने एउटा सन्देश यहाँबाट प्रवाह भएको छ। म भाइ अशोक दर्जीलाई बधाई दिन चाहन्छु। अर्को एउटा सन्देश छ, निरन्तर लगन र परिश्रम गरे जुनसुकै कुरा पनि सार्थक हुन्छ भन्ने कुरा अशोक दर्जीको कथाले प्रमाणित गरेको छ। अशोक दर्जीले हिजो बाटोमा दुईजनाले सुन्दा पनि गायो र आज युट्युब र फेसबुकमा लाखौं करोडौंले हेर्दा पनि गायो। गायो टिकादाई उसले सधैँ गायो र यसरी गायो कि आज हास्य सम्राट हरिवंशलाई तानेर दमकमा ल्यायो। यसरी गायो अशोक दर्जीले। एउटा भक्त प्रहलादको कथा छ हिन्दू शास्त्रमा, जसले भगवान विष्णुलाई झुकायो र दर्शन दिन बाध्य बनायो। अर्को हाम्रो प्रिय भाइ अशोक दर्जी, जसले आज काठमाडौँका कलाकार चलचित्र निर्देशकदेखि सभासदसम्म साराका सारा तारालाई घिसारेर पूर्वमा ल्यायो। यो हो अशोक दर्जीको सफलताको कथा। टङ्कदाई, दङ्ग नहुनुहोला, उत्साहित हुनुहोस् तर दङ्ग नहुनुहोला। तपाईँको मिसन सफल भएको होइन, अशोक दर्जीको घर बनेर तपाईँको मिसन सकिएको होइन। टङ्क बुढाथोकीले सुरु गरेको अशोक दर्जी प्रोजेक्टको आज चाहिँ वास्तवमा सुरुवात भएको छ। अशोक दर्जीले अझ धेरै माथि उठ्नु छ। विश्वका अनमोल स्टेजहरू अशोक दर्जीले पाउनुपर्छ। उसको प्रतिभा यति असाधारण छ कि साँच्चीकै उसले एआर रहमान र जस्टिन बेबरसँग गाउनुपर्छ। यो सपना सारा नेपालीहरूले देखेका छन्। सारा नेपालीहरूले देखेको यो सपना पुरा गर्ने जिम्मेवारी इतिहासले आज टङ्क बुढाथोकी, डिजे रूपक जस्ता काँधहरूमा सुम्पेको छ र यो जिम्मेवारीलाई तपाईँले अवश्य पुरा गर्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ। आज तपाईँहरूले आर्थिक पारदर्शिता सार्वजनिक गर्नुभयो। कति छोटो शब्दमा रूपकजीले त्यो सार्वजनिक गर्नुभयो, किनकि उहाँको मनमा कुनै अपराध छैन। मनमा देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानि थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानि थियो मलाई र त्यो ग्लानि पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई। उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै,
राम्रो काम गर्दा जस र अबजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन् टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा, प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अबजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अब्जसहरूलाई अब्जसको रूपमा होइन, अझ बढी ऊर्जाको रूपमा ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देश।
एकदम नतमस्तक भएर जुन शब्दहरू खर्चिनु भयो रमेश, आमा पनि आइदिनुहोस्, तपाईँको परिवार। र यो चाबी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। आजको कार्यक्रमको मेन आकर्षक यही रहेको थियो र यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम भागमा रहनेछौँ र हाम्रो लगभग औपचारिक कार्यक्रम पनि समापन हुनेछ। त्यसपछि टङ्कजी, यो चाबी तपाईँको हातबाट आदरणीय हरिवंश दाईलाई र अशोक दर्जीलाई लामो समयदेखि घर निर्माण गरेर यो घरको चाबी अशोक दर्जीको परिवारलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। एकचोटि जोरदार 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 ताली। यो चाबी अशोक दर्जीको परिवारलाई पिता पूर्ण दर्जी, त्यसै गरी माता ललिता दर्जी, त्यसै गरी छेउमा अशोकलाई पनि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यो एक महान कार्य हो। एकचोटि दमक जोरदार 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 ताली यहाँको तर्फबाट र काठमाडौँबाट यहाँसम्म आएर यो महान कार्यमा सरिक भइदिनु भएकोमा दाइहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण सञ्चारकर्मी साथीहरू जसले हिजो अस्तिबाट नै यस कार्यलाई महत्त्वपूर्ण दिएर हामीलाई सञ्चार क्षेत्रमा ठुलो सहयोग पुर्याइदिनु भएकोमा यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि यति घाम पानी नभनिकन हाम्रो कार्यक्रम हेर्न आउने तपाईँ सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई पनि हृदयबाट एउटा डान्स यहाँलाई राख्नेछु यहाँको माझमा। पिएलओ नेपाल डान्स आइडलको सेकेन्ड रनर अप सन्ध्या श्रेष्ठको एउटा रमाइलो नृत्य राखे पछाडि हामी त्यस पछाडि निरन्तर बाँकी समय अशोक दर्जी र टङ्क बुढाथोकालाई सुन्नेछौँ। अहिले भने।
धन ठुलो कि मन बिनाको धन ठुलो कि आकाशैमा उडी जाने दुनियाँलाई निहाल्ने त मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले गाउनुपर्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको
कोही त अशोकलाई सपना नि
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मनको खाँचो जन जनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्,
जिउनु पर्ने ज्यानलाई
गाह्रो पर्यो छुट्याउन,
गाह्रो पर्यो छुट्याउन।
गाह्रो पर्यो छुट्याउन एकैछिन त सबैले मन बिनाको
धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार सबैमा। आज हामी यसरी सँगै तपाईँहरू सामु नडराइकन कन्फिडेन्टली, आज त नरोइकन, धेरैले भन्नुहुन्थ्यो टङ्क भाइ कति रुनुहुन्छ तपाईँ, दुबईबाट आउँदा पनि रुनुभयो, अशोकले केही भन्दा पनि रुनुहुन्छ, घर हस्तान्तरणको निर्माणको सुरुवातको दिन पनि रुनुहुन्छ, कसैले के भयो भन्नुभयो भने पनि रुनुहुन्छ। प्लिज नरोइदिनु होला। अब नरुनु भन्दा धेरैले मलाई कन्फिडेन्ट दिनुहुन्थ्यो र त्यही कारणले पनि आज रोएको छैन। चस्मा खोल्दा पनि म देखाउन सक्छु, हो कि होइन भन्नुहोस् त। यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन?
आन्टी रुइरहनु।
को आन्टी? ओके, खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त। ओके, अन्तिममा रुनेछु किनभने आज धेरै खुसी छु नि त म, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसको नाम छुटायो भने म भगवान्सँग सरी माग्नेछु। मैले छुटाउने उद्देश्य भने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल, यतिखेर विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ। उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हेर्नु आउनुभएको छ भने भीमराज सरलाई thank you very much. आज अशोक बनाउन सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ। उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भनिसक्नु भएको छ प्रोजेक्ट यसरी गरिरहँ भन्दा भाग्य नेपालीजीको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। हो, ट्रेन्डिङमा थियो। हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थिए र उहाँको प्रतिभालाई देखेर अब उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसार सामु चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो कन्सेप्ट प्रोग्राम डिरेक्टर स्टुडियो नाइनको म्यानेजर टिकाराम बुढाथोकी, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउनै हुँदैन। त्यसपछि भाग्य नेपालीजी अगाडि ल्याउन चाहन्छु म। उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ भाग्य नेपालीजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको हो। तर त्योभन्दा अगाडि नै डिजे रूपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो। त्यतिखेर हाम्रो ध्यान त्यति गएन र अब सम्झन चाहन्छु डिजे रूपक जसले स्टुडियो नाइनमा अशोक दर्जीलाई पुर्याइदिनु भयो, उहाँलाई सम्झिन चाहन्छु यहाँ डिजे रूपक। डिजे रूपक सँगसँगै जे जस्तो भए पनि अशोकलाई पढाउनु पर्छ र सबैभन्दा यसपछि गीत सेलेक्सन गर्नको लागि मन बिनाको धन ठुलो भन्ने गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदै थियो रेकर्डिङको सबै मिलाउनु पर्ने थियो। मैले त्यति ध्यान दिइनँ र यस्तो मिहिनेत गर्नुपर्छ पनि लागेन। तर मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो दिपेश बुढाथोकी भाइ उसले छानेको गीत हो, यो गीत दिनुपर्छ भनेर दिपेशलाई यहाँ ल्याउन चाहन्छु। आजसम्म तपाईँहरूले दिपेशलाई त्यति ख्याल गर्नुभएको छैन। ओके दिपेश भाइ, ओके दिपेश भाइले छान्नु भएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ दाइ, मसँग स्टुडियोमा मलाई सघाउनु गर्छ, मेरो कान्छो भाइ पनि हो, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली ठोको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुर्याउनेदेखि लिएर खाजा खुवाउनेसम्म काम दिपेशले गरिरहेका छन्। सो दिपेशको लागि ताली बजाइदिनुहुन्छ। स्कुल पढाउने कुरामा विवादहरू धेरै आइरहँदा जेसुकै आए पनि तर स्कुलमा पहिलोचोटि एबिसिडी त नभनौँ अशोक भन्न लेख्नसम्म सिकाउने प्रिन्सिपल दिपक सरलाई पनि यहाँ बोलाउन चाहन्छु म। दिपक सर हुनुहुन्छ यहाँ, जसलाई अशोकले पासपोर्ट बनाउनको लागि जाँदाखेरि अशोक भनेर सिग्नेचर गरेको मैले देखाएको थिएँ युट्युबमा, त्यो लेख्दामा मेरो आँखाबाट आँसु आएको थियो। यतिखेर अशोकको सिग्नेचरसम्म भए पनि छोटो समयमा सिकाउनु भएको छ र पढ्ने कुरामा ध्यान दिलाउनु भएको दिपक सरको लागि पनि सबैले ताली बजाइदिनुहुन्छ। सम्पूर्ण अब यसपछि सम्पूर्ण मिडियाहरू, सबैजना अनलाइन मिडियाहरू, युट्युब, पेपर मिडियाहरू, टेलिभिजन मिडियाहरू, रेडियो लगायत सम्पूर्णले हामीलाई आज अशोक दर्जी यहाँसम्म अशोक दर्जीलाई पछाडिबाट ठेल्नको लागि सपोर्ट गर्नुभएको छ। उहाँहरूको लागि पनि सबैले ताली बजाइदिनु हुनेछ, किनभने यतिखेर मैले कसैको नाम छुटाउनु हुँदैन। र समाजसेवीहरू धेरैजनाले हो दाइ रवि अधिकारी दाइ यहाँ हुनुहुन्छ, पहिलो युट्युबर जसले युट्युबबाट आएको पैसा दिन म पनि दिन्छु भनेर युट्युबबाट आएको पहिलो 5000 रुपियाँको मनी ट्रान्सफर मलाई गर्नुभएको छ। हातलाई दिए अनुरोध गर्दछु। उहाँ चितवनबाट यतिखेर रवि अधिकारीजी आउनुभएको छ, उहाँलाई पनि सक्नुहुन्छ भने क्यामेरा छोडेर स्टेजमा आउनुको लागि अनुरोध गर्छु म प्लिज, किनभने पहिलो व्यक्तित्वहरू सबैलाई सम्झिरहेको छु यो स्टेजबाट। आज ऋषि धमला दाईलाई कुनै स्वार्थ र कुनै चिनेको भरमा ल्याएको होइन, आँखा चिम्लेर टेलिभिजनको दुनियाँमा राष्ट्रिय प्रसारणमा पहिलोचोटि हामीलाई अशोक दर्जी र मलाई सँगै ल्याउनको लागि आँट गर्नुभएको थियो। धेरै विवादहरू कुरा काट्नेहरू आइरहँदा पनि सो त्यही कारणले पनि यहाँ हुनुहुन्छ आर्यना दाई, ऋषि धमला, जसको हामी सबैजना फ्रेन्ड छौँ। हरिवंश दाई किन आउनुभयो भनेर मैले भन्नै पर्दैन, हामी सबैजनाको आइडल हुनुहुन्छ। समाजमा व्यक्ति बन्दाखेरि हरिवंश आचार्य जस्तै बन्नुपर्छ भने हामी हाम्रो छोराछोरी र हामी आफ्नो दाई भाइ र हामी आफै पनि सिक्ने गर्छौँ। सो हरिदाई हुनुहुन्छ, उहाँलाई एकदमै thank you very much भन्न चाहन्छु। हरि सो सविताको लागि पनि thank you very much सबैजनालाई, किनभने सविताले गर्नुभएको सपोर्ट, टङ्क र टङ्कले गरेको सपोर्ट, हामी सबैजनाले गरेको सपोर्टले गर्दाखेरि आज अशोक बन्नुभएको हो कि होइन? काठमाडौँबाट आउनुभएको व्यक्तित्वहरूलाई विशेष चिन्जान गराउन चाहन्छु। युट्युबमा अनि फेसबुकमा हेरेको भरमा यो भाइहरूले राम्रो काम गरिरहनु भएको छ है, यो बाबुले राम्रो काम गरिरहनु भएको छ है भनेर प्रधानमन्त्रीज्यूलाई।
अशोकलाई सपुतहरू जसले विभिन्न कालखण्डमा त्यो राजनीतिक क्षेत्रमा होस्, गीत सङ्गीतको कला साहित्यको सामाजिक क्षेत्रमा होस्, देशमा योगदान गर्ने व्यक्तित्वहरूको फोटोमा टङ्क, त्यसै गरी डिजे रूपकलाई समेत उहाँले समावेश गरेर यति ठुलो उपहार दिनुभएको छ। आजको लागि सबैभन्दा ठुलो उपहार टङ्कको लागि एकचोटि जोरदार जोरदार ताली दमकको तर्फबाट, सबैको तर्फबाट। र अब हामी पनि टङ्क बुढाथोकीलाई पछ्याउनेछौँ, उनले जस्तै जीवनमा राम्रो राम्रो कामहरू गर्नेछौँ। सहयोग गरिदिनुहोस्, ताली लगाइदिनुहोस् यस शुभ कार्यको लागि। अनि हामी गीत सङ्गीतमा प्रवेश गर्नेछौँ। त्यसपछि नन स्टप टङ्क बुढाथोकीले हिट गीतहरू गाउनुहुनेछ। म पूर्ण दर्जी, त्यसै गरी ललिता दर्जीलाई म स्टेजमा बोलाउन चाहन्छु, उहाँहरू कहाँ हुनुहुन्छ?
दर्जीलाई।
धन्यवाद। हजुर, तपाईँको आवाज आइपुगेन नि।
नरङ रूपै मोहानी, रूपै मोहानी, नरङ रूपै मोहानी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। यो गीत गाउन्जेलसम्म मैले टङ्क बुढाथोकीलाई चिन्न सकेको थिएन। उहाँले हाम्रो चलचित्र शत्रु गतेलाई यो गीत वरदान साबित गरिदिनु भयो, उपहार दिनुभयो र त्यो बेलासम्म मैले उहाँलाई चिन्न सकेको थिइनँ। जब धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, यो गीत सुनेपछि मैले टङ्क बुढाथोकीलाई चिने। टङ्क बुढाथोकीलाई मैले चिने। मैले केही वर्ष अगाडि भारतमा निर्मित एउटा तारे जमिन पर भन्ने एउटा सिनेमा हेर्ने मौका पाएको थिएँ। त्यहाँ एउटा प्रतिभाशाली बच्चालाई त्यसको खुबी, उसको क्षमता, उसलाई भगवानले दिएको वरदान बुझेर प्रयोग गर्न सक्यो भनेदेखि तारे जमिन पर भनेको जमिनमै हिरा भेट्टाउन सकिन्छ भन्ने कुरा त्यो चलचित्रले सन्देश दिएको छ। त्यसै गरी अमर न्यौपाने भन्ने एकजना नेपालका वरिष्ठ उपन्यासकार, आख्यानकारले एउटा करोडौँ कस्तुरी भन्ने एउटा उपन्यास लेख्नु भएको छ। त्यसमा कस्तुरी भनेको धेरै हुन्छन् र कस्तुरीसँग एउटा गन्ध हुन्छ, सुगन्ध हुन्छ र त्यो सुगन्धलाई कस्तुरीले चिन्न सक्दैन र त्यसलाई चिनाइदिने काम गर्न सक्यो भनेदेखि त्यसको सुगन्ध, त्यसको वासना सबैले लिन पाउँछन् भन्ने कुरा उहाँले लेख्नु भएको छ। र टङ्क बुढाथोकीले एउटा करोडौँ कस्तुरीमा एउटा कस्तुरी भेटाउनु भएको छ र यो पृथ्वीमा एउटा हिराको टुक्रा भेटाउनु भएको छ र त्यसलाई उहाँले सदुपयोग गरेर आज संसारभरि बस्ने सङ्गीत प्रेमी नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष उहाँले प्रस्तुत गरिदिनु भएको छ। र मलाई लाग्छ कि हाम्रो देशमा अशोक दर्जी जस्ता प्रतिभावान बालक धेरै छन्, अझ धेरै खोज्नु छ, अझ धेरै लिएर आउनु छ र त्यो काम पनि अशोक दर्जी सँगसँगै टङ्क बुढाथोकीज्यूले निरन्तर गरिदिनु भयो भनेदेखि पैसाको दुःख हुँदो रहेछ। संसारभरि बस्ने नेपालीहरूको छाती हात्तीको भन्दा पनि ठुलो छ। उहाँहरूले यति मन खोलेर सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण अशोक दर्जी जस्तै अरू प्रतिभाशाली बालक बालिकालाई पनि खोजेर ल्याउनुहोस् र संसारभरिका नेपालीले सपोर्ट गर्छन् र त्यो तपाईँको महान अभियानमा हामी पनि तपाईँलाई साथ दिनेछौँ भन्ने जुन बाचा म पनि गर्दछु, त्यसमा निरन्तर अगाडि बढ्नुहोस्।
र अशोक दर्जीको कुरा सुन्दाखेरि हामीले दर्जी भन्नासाथै कपडा सिलाउने, कोट सिलाउने, पाइन्ट सिलाउने, कमिज सिलाउने सम्झिन्छौँ, तर अशोक दर्जीले आज नेपाली नेपालीको मन सिलाउन सक्छ भएको छ। र एउटा हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, हाम्रो समाजमा भएको एउटा कुप्रथा छ, यो छुवाछुतको कुप्रथा हो। यो छुवाछुतको कुप्रथालाई पनि यो महान अभियानले एउटा ठुलो सन्देश दिन सकेको छ। किनभनेदेखि अशोक दर्जीलाई छुने होइन, अशोक दर्जीलाई सबै नेपालीले मनमा राख्न सकेका छन्। त्यसैले मनमा नेपालीले कुनै पनि जात भात छुवाछुतको विभेद गर्दैनन्। सबै नेपालीले आफ्नो मनमा प्रतिभालाई राख्छन्, आफ्नो देशलाई राख्छन्, आफ्नो संस्कृतिलाई राख्छन् भन्ने सन्देश पनि यो अशोक दर्जीको महान अभियानले साबित गर्न सकेको छ। र म आज यो समारोहमा आउन पाएँ, हाम्रो ऋषि धमलाज्यूसँग बस्न पाएँ, सँगसँगै सोभित भाइ हुनुहुन्छ, यहाँ रमेश सर हुनुहुन्छ, जो भाइले उहाँको यति धेरै ठुलो प्रतिभा छ, त्यो प्रतिभा सँगसँगै यहाँ पूर्व सभासदजी हुनुहुन्छ र झापा यो पवित्र भूमि, नेपालको पवित्र भूमि जहाँबाट देशको अहिले प्रतिनिधित्व गरिरहनु भएको छ र प्रतिनिधित्व गर्नुहुने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको काखमा बस्न पाएको छ अशोक दर्जीले। हामीले सामाजिक सञ्जालमा फोटो हेरेका छौँ र अशोक दर्जी प्रधानमन्त्रीज्यूको काखमा मात्र होइन, सम्पूर्ण नेपालीको मनमा बस्न सफल भएको छ। अब अशोक दर्जीज्यूलाई हामीले अन्तर्राष्ट्रिय कलाकारको लागि स्थापित गर्नु पर्दछ। त्यसको लागि सबैभन्दा ठुलो कुरो पढाइ हो, पढाइ हो, लेखाइ हो। र अशोक दर्जीलाई अब सङ्गीतको विद्या सँगसँगै अरू विद्याहरू पनि प्रदान गर्नुपर्दछ। र अशोक दर्जी एउटा स्टार बनिसक्नु भएको छ। उहाँलाई हामीले अब जहाँ पाए उहीँ सानो सानो समारोहमा हामीले उहाँलाई एक्सपोज गर्नु हुँदैन। अब उहाँलाई हामीले सहयोग गरिदिनुहोस् भनेर हात पनि फैलाउन पर्ला जस्तो लाग्दैन। र यति सहयोग गरिदिनुहोस्, यति पैसा दिनुहोस् भनेर अब त्यो चिजलाई बन्द गर्नुपर्ने बेला भएको जस्तो छ। किनभने संसारले नै त्यो प्रतिभालाई चिनिसकेको छन् र एउटा सहयोगको मात्रै आशा गऱ्यौँ भनेदेखि त्यो मान्छेको एउटा जोस जागर, एउटा मेहनत गर्ने एउटा काम बन्द हुनसक्छ। त्यस कारणले अशोक दर्जीलाई अब मेहनत गराउनुपर्छ, अशोक दर्जीको गीत बेच्नुपर्दछ, अशोक दर्जीको युट्युब बेच्नुपर्दछ र त्यसबाट आर्थिक लाभ लिएर अशोक दर्जीलाई हामीले उच्च शिक्षा दिलाउन सक्यौँ भनेदेखि मात्रै अशोक दर्जी एउटा संसारकै स्थापित कलाकार बन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले अशोक दर्जीको स्वर कोइलीको जस्तै छ, चराले गीत गाएको जस्तो लाग्छ मलाई। उहाँले गीत गाउनुभएको मलाई चराले कोइलीले गीत गाएको जस्तो। निरन्तर अभ्यास सँगसँगै पढाइ लेखाइमा पनि त्यति नै ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज यो समारोहमा यही न्युले गर्दाखेरि यो झापामा यहाँहरूको मेरो भगवान हुनुहुन्छ। दर्शक भनेको मेरो लागि भगवान हो, किनभनेदेखि हामीले जति कार्यक्रमहरू प्रदर्शन गर्छौँ सबै हामीले हाम्रो देउतालाई चढाउँछौँ। मैले देउता कहिले पनि देखेको छैन, देउताको दर्शन कहिले पनि पाएको छैन, तर मैले 3 करोड मेरा देउताहरूलाई मैले भेट्दछु जहिले पनि। आज पनि मेरो तपाईँहरू सबै मेरो लागि भगवान हुनुहुन्छ, भगवानलाई दर्शन गर्न पाएँ, यो दिन मेरो पवित्र भयो। यहाँहरू सबैलाई म मेरो हृदयदेखि मेरो शिर झुकाएर अभिवादन गर्दछु। धेरै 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 आभार।
आचार्यज्यूलाई हृदयबाट मुरी मुरी आभार व्यक्त।
प्रेम सिन्हा, डीके लामा, अर्जुन राजवंशी, जीवन चुडाल, प्रजिता डङ्गा लगायतका दमक परिवार, अरू सबैजना दमकवासीहरू लगायत वीरनगरको दाईहरू, मलाई चन्द्र दाई भन्ने थाहा छ, चन्द्र लिङदेन दाई हुनुहुन्छ, प्रेम राजवंशी दाई हुनुहुन्छ, डेभिड साई दाई हुनुहुन्छ, कुमार दाई हुनुहुन्छ, फिटनेस ग्यालेक्सी फिटनेस दाईले पूर्वमा हामीलाई पहिलोचोटि अशोकको लागि 51,000 रुपियाँ दिनुभएको छ। र एकजना दाईको नाम मैले बिर्सिरहेको छु, मलाई थाहा छ। अब विशेष सम्झन चाहन्छु स्टेजबाट हामीले केही गर्ने पनि सोचेका छौँ। विवेकको लागि सबैभन्दा बढी पर्सनल सहयोग गर्ने हुनुहुन्छ विवेक भाइ, विवेक इलेक्ट्रिसियन, उहाँलाई म अगाडि ल्याउन चाहन्छु। विवेक चाहिँ हुनुहुन्छ यहाँ भने हामीले प्रशंसा सम्मानपत्र हामीले दिनेछौँ, तर चिनाउन चाहन्छु सबैभन्दा बढी पर्सनल सहयोग गर्नेमा उहाँ हुनुहुन्छ। उहाँ आफैको पनि बाबा मम्मी हुनुहुन्न र गाह्रो मनीमा दाइ म सामान्य कोठामा बस्छु, इलेक्ट्रिसियनको काम सिक्छु गर्छु भनिरहँदाखेरि उहाँले चाहिँ वायरिङदेखि लिएर घरमा लाग्ने सम्पूर्ण सामानहरू विवेकजीले हामीलाई प्रदान गर्नुभएको छ। विवेकजीको लागि thank you very much. पक्कै पनि मनै ठुलो भन्ने कुरा यहाँ देखिन्छ र समाजमा सबैजना इम्पोर्टेन्ट हुनुहुन्छ भन्ने कुरा एउटा उदाहरण र हामीलाई चाहिने जहिले पनि समाजै हो। पल्लो घरको नरे भन्दा बढीमा भने पल्लो घरमा सरेसम्म भनिन्छ। पल्लो घरको फुपू हुनुहुन्छ यहाँ, फुपूलाई म उभिन चाहन्छु। हाम्रो नेपालको हिट फुपू हुनुहुन्छ अहिले उहाँ, जसले चाहिँ हामीलाई जस्तो सुकै परिस्थितिमा पनि नडराउनु है, म त लिम्बूको छोरी पो हो त, डराउनु पर्दैन भनेर दिदीले मलाई साथ दिनुभएको थियो, हामीलाई साथ दिनुभएको थियो र आजको प्रोजेक्ट यहाँसम्म आइरहेको उर्लाबारीबाट दिनै हामीलाई हौसला दिने, माया दिने हुनुहुन्छ, उहाँलाई पनि अगाडि ल्याउन चाहन्छु। लगायत यतिखेर हामीलाई हेर्नुहुने सबैजना यहाँ दिदीहरू हुनुहुन्छ, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ हाम्रो यो प्रोजेक्टको लागि, सबैजना नै इम्पोर्टेन्ट हुनुहुन्छ। मैले अहिले पनि भन्दैछु, कसैको नाम छुटाएँ भने भगवान्सँग माफी माग्छु। र अब हामी सम्झिनेछौँ यो बिचमा सबै हाम्रो सहयोगी मनहरूलाई वडा कार्यालयबाट पनि हामीलाई सहयोग गर्नुभएको छ अशोकको जन्मदर्ता बनाउनको लागि। हामी गौरादह नगरपालिका जाँदा पनि हामीलाई हेल्प गर्नुभएको थियो। त्यसै गरी यता अर्को नगरपालिका मैले बिर्सेँ, उहाँबाट पनि सबैजनाले सहयोग गर्नुभएको छ संसारभरिबाट नै। त्यही कारणले आज 3 महिनामा मैले, तपाईँले, हामी आफैले पनि प्लान गऱ्यौँ भने 3 महिनामा
आकाशैमा आकाशैमा दुई दिन माया लगाइदेऊ न के छ। सरर बक्सा सुनका सिरादी बालुवा बहरा हाँसखेल गरौँ म यता खोला जलवाला आकाशैमा भरोसा के छ र दुई दिन माया लगाइदेऊ न के छ।
यतिखेर सम्झन चाहन्छु यो स्टेज अनि यति राम्रो साउन्ड प्रसारण गरिदिने हुने इगल डिजिटल साउन्ड दमकको लागि सबैले ताली बजाइदिनु हुनेछ।
हुनुहुन्छ। हामीलाई सधैँ ट्रान्सपोर्टेसनदेखि लिएर सबै कुरामा हामीलाई हेल्प गर्ने मेरो सबैभन्दा प्यारो भाइ हुनुहुन्छ प्रवीण सापकोटा, जसले जुनसुकै ठाउँमा पनि हामीलाई हेल्प गरेर पुर्याउनु भएको छ, ल्याउनु भएको छ। आजको दिनसम्म पनि लागिरहनु भएको छ, अशोक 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 भनिरहनु भएको छ।
बाई। फेरि पनि हजुरहरू सम्पूर्ण सहृदय सहयोगी मनहरूलाई हृदयबाट धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूको मनहरू, तपाईँहरूको सोचहरू, तपाईँहरूको विचारहरू, तपाईँहरूको सहयोग सही काममा सधैँ सतमार्गमा अघि बढ्न सकोस्। यहाँहरू सबैलाई धेरै धेरै बधाई शुभकामना। कार्यक्रममा आइदिनु भयो, फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता राजेश घतानी आजको यस कार्यक्रमबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते। फेरि पनि कुनै न कुनै कार्यक्रममा भेट्ने वाचा गर्दै अहिले पनि यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते।
अशोक, अशोक, पक्कै पनि यो नाम संसारभरिबाट यतिखेर रहनुहुने नेपाली अनि नेपालीभन्दा बाहिरको, मलाई श्रीलङ्काबाट फोन आउने गर्छ। मलाई नेपाल भन्ने नै नाम थाहा थिएन टङ्क, तर अशोक बाबुको यो भिडियो एकजना कोही नेपालीले देखायो र त्यसपछि नेपाल भन्ने देश रहेछ, एभरेस्ट यहाँ रहेछ लगायत बुद्धका कुरा धेरै कुराहरू उहाँले इन्टरनेटबाट हेरेर भन्नुभयो। सो यसका लागि हामी सबै
संयोजकका साथीहरूलाई र मदन प्रतिष्ठानका प्राविधिक साथीहरूलाई र यसरी नै हाम्रा बिजुलीतर्फ सहयोग गर्ने साथीहरूलाई र ठेकदार साथीहरूलाई र गाउँलेहरूलाई, गाउँका स्थानीयहरूलाई धेरै धेरै सहयोग गर्नुभएकोमा धन्यवाद र आभारी व्यक्त गर्छु। र यस पछाडि हामी अशोक दर्जीको घरमा जाँदैछौँ। सम्पूर्ण कुरा त अग्रजहरूले भनिसक्नुभयो। त्यस पछाडि हामी बिदा हुन्छौँ। घर
कुरै भएन, किनभने उहाँले टङ्क भाइ है म छु है मात्रै भन्नुभएको थियो र आज राजेश दाई भएको कारणले गर्दाखेरि यति राम्रो कार्यक्रम भएको छ। राजेश दाईको लागि सबैले ताली बजाइदिनुहुन्छ। फौदा घटराज दाई दमकबाट हुनुहुन्छ, उहाँले पनि ठुलो आँट दिनुभएको छ हामीलाई। लगायत कुमार राई दाई जसले हामीलाई गाडी पनि हेल्प गरिरहनु भएको छ, अहिले पनि गाडी चाहिन्छ दाईको पकाइरहेको। सो सबैजनालाई thank you very much. अब हाम्रो गाडी ब्याक सर र यहाँसम्म आउन दिनुहुनेछ हजुरहरूले, र यहीँबाट हामी अशोक दर्जी परिवारलाई यो गाडीमा राख्नेछौँ र हामी सबैजना एकपल्ट हामी अशोक दर्जीको घर हेर्नको लागि बाबेखुली हामीलाई फलो गर्दै आउनुहुनेछ। राजेश दाई, राजेश दाई।
दाजु बहिनी दिदीबहिनी बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरो, आज यो सफलता तपाईँ हाम्रो सबैको हो। सबैले तन मन धन आफ्नो आफ्नो ठाउँबाट सहयोग गरेर आज हामीले एउटा खुसीको सफलताको काम मिलेको छ। र अरू।
सन्तान कार्यक्रममा जति पनि उपस्थित हुनुभएका यहाँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ मञ्चमा आसन हुनुरहने अतिथिज्यूहरूलाई र पूर्व।
चप्पल काटेर लुगा फेरिदिएर काठमाडौँ लगेर अनि मेरो दादाले गीत सिकाएर घर बनाइदिएर भगवान् जस्तै राख्नु भएको छ। हामी दुईजना साथी छौँ। Thank you. नमस्कार, म यादमा थोकी। नमस्कार, मेरो साथीको घर। नमस्कार, नमस्कार, म यादमा थोकी। सबैले मेरो गीत मन परिदिनु भएको छ। सबैले मेरो घरको पैसा लगाइदिनु भएको छ। यसैको लागि thank you.
गेनाको छेउमा बसी नौनी खरौला दुनियाँ एक्लै मरौला। कचौरी र तिलौरी त बहुत बढिया, कहाँ जाली मछली मोरै धरिया। सबैले जाते बाटो खै नारायण जान्ते बाटो खै, जान्ते बाटो खै नारायण जान्ते बाटो खै, सँगै खामला माया मिसाइ नाना भन्नु है, सँगै खामला माया मिसाइ नाना भन्नु है। रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोवन लड्के जोवन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लड्के जोवन करके नजर घायल बनाउने, कति मिठो बोलेर माया लगाउने। तपाईँहरू सबैजनासँग यो खुसी।
रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जवन करके नजर घायल बनाउने, लर्के जवन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने,
मन बिनाको धन बिनाको मन ट्र्याक लगाइदिनुहुन्छ प्लिज। अब असैले गाउने एकछिन पर्खिनु, त्यसपछि दिपक सर पनि छोटो बोल्नुहुन्छ हाम्रो प्रस्तुतिपछि, र थोरै यहीँ बोल्नुहुन्छ, एकछिन ट्र्याक राखिदिनुहुन्छ। Deepak sir please, Deepak sir आउनु।
धन्यवाद। यस कार्यक्रम आज गरिमामय कार्यक्रममा आउनुभएका आदरणीय व्यक्तित्वहरू, धेरै सम्बोधन गर्न मन लागेको थियो आज यहाँहरूलाई। विशेष गरी म यही कुरा भन्न चाहन्छु, आज हामी अशोक दर्जीको प्रोजेक्टको लागि हामी आजभन्दा 3 दिन अगाडिदेखि होइन निरन्तर हामी लागेका थियौँ, धेरैपल्ट तपाईँले देख्नु भएको छ। तर आज जुन कन्टेक्स्टमा जुन समयमा हामी छौँ यो सफलताको कुरा हो। धेरै कुराले धेरै मानिसको हृदय दुखेको हुनसक्छ। बी रियली ह्याप्पी टुडे, म एकदमै खुसी छु आज। वास्तवमा अशोक दर्जी भन्ने बाल प्रतिभालाई जतिखेर हामीले भेट्दा दर्दनाक परिस्थिति थियो त्यतिखेर, जो अवस्थादेखि आज यहाँसम्म ल्याउनको लागि सहयोग गर्नुले तमाम नेपाली दाजुभाइ देश विदेशमा बसेर रातौँ दिन हामीलाई सहयोग गर्नुहुने सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सबै मानिसको दिन आउँदो रहेछ, कहिलेकाहीँ गरिब पनि धनी हुँदो रहेछ, दुःखमा परेको मान्छेले पनि सुख पाउँदो रहेछ भन्ने इतिहासको ज्वलन्त उदाहरण भाइ अशोक दर्जी हाम्रो बिचमा आज विश्व नेपालभरि संसारभरि प्रख्यात हुनुभएको छ। भाइलाई मेरो हृदयबाट गड ब्लेस you, धन्यवाद, शुभकामना दिन चाहन्छु। जतिखेर मैले स्कुलमा बच्चा लगिराख्दा हामीले यत्रो सपना बुनेको थिएन। मेरो आदरणीय मित्र टङ्क बुढाथोकी हामी सँगै बसेर हामी सँगै हिँडेको हो, रातौँ दिन हामी सँगै हिँड्थ्यौँ। धेरै कुराहरू प्रोजेक्टको विषयमा कुरा भयो। टङ्कजी हुनुहुन्छ, भाइ डिजे रूपक, हामी सँगै बितायौँ। केही दिनदेखि हामी अलिकति वरपर थियौँ, तथापि हाम्रो बिचमा बातचित भइराखेको थियो। त्यस कारणले गर्दा आज यही कुरा भन्न चाहन्छु, भाइ अशोक दर्जीको प्रोजेक्टले सँगसँगै हामीले अर्को प्रोजेक्ट पनि हामीले गरिराखेका छौँ। भाइ भैकरले उहाँको साथी अनन्य मित्रको पनि काम गरिराखेका छौँ। त्यस कारणले गर्दा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धेरै बोल्न इच्छा हुँदाहुँदै पनि एउटा भन्न चाहन्छु, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, कुदिन पनि मानिसलाई लाग्नसम्म लाग्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ, आशा सबै थाकेपछि पथिक आफै थाक्दो रहेछ। वास्तवमा अशोक दर्जीको आशा सडकमा थियो, अशोक दर्जीको आशा सडकमै थियो, कसले 5 रुपियाँ दिन्छ र जीवन चलाउँ भनेर। तर आज हाम्रो बिचमा जो अशोक दर्जीलाई हामीले मौका र भेट्ने मौका पायौँ, हामीले अहोरात्र खटेका छौँ। मैले तपाईँलाई एउटा इन्टरभ्यूमा भनेको थिएँ, काठमाडौँदेखि भाइ डिजे रूपक र म भोकै तपाईँको दमकसम्म एउटा प्रोजेक्टमा आयौँ। यति दुःख लाग्दा परिस्थितिहरू हामीले झेलेर आज आइराख्दा, विभिन्न कुराहरू चलिराख्दा पनि हृदय एकदमै खुसीका साथ, उमङ्गका साथ यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद व्यक्त गर्दै धेरै कुरामा बोल्न चाहदिनँ, किनभने सङ्गीतको माहौल छ, धेरैजनाले गीत सुन्नुहुन्छ। एकपल्ट यो गीत चाहिँ मन बिनाको धन ठुलो कि धन बिनाको मन, एकपल्ट म यहाँलाई चाहिँ एक अन्तरा गाएर सुन्न चाहन्छु र सबैले गाउनु पनि पर्नेछ। ओके, मन बिनाको धन ठुलो कि धन बिनाको मन, Once again, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जनजनलाई छ, धनको खाँचो मलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। धन्यवाद, thank you so much है, धन्यवाद।
वास्तवमा जिन्दगी एक किताब हो, कहिले खोल कहिले पट्याउ। जिन्दगी एक किताब हो, कहिले खोल कहिले पट्याउ। जिन्दगी एक नमिलेको हिसाब हो, कहिले जोड कहिले घटाउ।
नमस्कार, कामना अनलाइन टिभीमा स्वागत छ तपाईँलाई। आज यो माहौल, यो परिवेश तपाईँले देख्दै हुनुहुन्छ। निरन्तर हामीले तपाईँलाई भिडियो मार्फत फलो गराइरहेका छौँ। अशोक दर्जीको घर हस्तान्तरण यतिखेर हामी दमक झापामा छौँ र यो माहौल तपाईँले देखिरहनु भएको छ। हिजो अस्ति यहाँ फाटफुट्ट मान्छे हिँड्ने ठाउँमा आज मान्छेको भिड, सवारी साधनको भिड छ। भर्खर मात्र आदरणीय वरिष्ठ कलाकार हरिवंश आचार्यले घरको उद्घाटन गर्नुभयो। हरिवंश आचार्य, निर्देशक सोहित बस्नेत र ऋषि धमलाले घरको अवलोकन पनि गरेर गइसक्नुभयो। यतिखेरको यो भिडको प्रतीक्षा भनेको अशोक दर्जीका लागि हो। अशोक दर्जीलाई यतिखेर फुलले सजाइएको गाडीमा सपरिवार र अर्को दुईजना निकै नै राम्रो मेरुदण्ड, अशोकको लागि निकै नै राम्रो आशाको फल, दुईजना टङ्क बुढाथोकी र डिजे रूपक पनि सोही गाडीमा हुनुहुन्छ। यसैको वेटिङमा हामी सबैजना छौँ। यो माहौल, यो गर्मीको परिवेश तैपनि घाम नभनिकन सबैजना प्रतीक्षारत हुनुहुन्छ। आउनुहोस्, तपाईँलाई केही क्लिप्सहरू देखाउँछौँ।
सक्यौँ। अहिले निरीक्षणको लागि चाहिँ हामी हेर्दैछौँ। हामीलाई अलिकति ढिला भएर होइन, साँचो हस्तान्तरण गर्ने हामीले उतै गरेछौँ होइन त?
र
यही छ। अब हाम्रो के हामीले खोलेर जाँदा हुन्छ हामी?
अब हजुरहरूको त्यस्तै अवस्था छ भने खोलेर जानु होला, पछि हामी भित्राउने काम हामी गर्छौँ।
ल त ल है, खोलौँ त भाइ, भ्याउँदैन भ्याउँदैन।
खोलौँ होला,
हुन्छ हुन्छ, ल ल ल, हुन्छ हुन्छ हुन्छ, ल ल है।
खोल्नु है। ल हरेक छिर्न त नदिनु।
तिनजना।
अलिकति अगाडि छोडिदिनु। दाइ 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 दाइ, नखोल्ने नखोल्ने, एकछिन एकछिन दाइ, एकछिन नखोल्नु न, नखोल्नु, त्यो नखोल्नु, एकछिन एकछिन एकछिन, सबै हटाउनु।
प्लेन छुट्छ हजुर।
अब हामी चाहिँ के गरेर बस्नु र खोइ कता?
दर्शकवृन्द, आज हामी तपाईँलाई देखाउँदैछौँ अशोक अब पहिलोपटक आफ्नो घरमा औपचारिक रूपमा भित्र दिन्छ नयाँ घरमा, जुन घरमा अशोकको लागि स्वागतको लागि छरछिमेक, स्थानीय र थुप्रैको चाहिँ उपस्थिति रहेको छ। यतिखेर अशोकलाई गेटमा सेल्फी लिने र भिडियो लिनेको भिड हामी तपाईँलाई देखाइरहेछौँ। भोलि जाने कन्फर्म भएन?
भन्दाखेरि हामी साँच्चै नै सक्सेस भएको जस्तो लागेको छ अशोक बाबुको र हामी सबैको ड्रिम प्रोजेक्ट आज हामी खोल्दैछौँ, देखाउँदैछौँ, उहाँलाई भित्राउँदैछौँ। सो त्यसको लागि सबैले ताली बजाइदिनु हुनेछ। आउनु एकछिन एकछिन, चाबी खोल्नु भइसक्यो। ल एकछिन, तपाईँ क्लोजअप लिनु एकछिन सबैजना है।
ल ताले।
उहाँहरूको अब त्यस्तै
ए रवि, ए रवि,
हजुर ऋषि सर, यो अशोक के अरे सर, यो अशोक दर्जीको रुम हो। यो अशोक दर्जीको यो सिटिङ रुम रह्यो र हजुरको यो चाहिँ अशोकको बुवा आमाको लागि यो रुम, यो किचन भयो। यस पछाडि चाहिँ हामीले टोइलेट र बाथरुमको व्यवस्था गरेका छौँ। अहिले खोल्यो भने माथि टोइलेट र बाथरुम।
ऋषभ, यसो दुई शब्द केही यसो भनिदिनु,
आज हामी अशोक दर्जीको घरमा छौँ र अशोक दर्जी अत्यन्त प्रतिभाशाली बाल कलाकार, उहाँको गीत सङ्गीत र स्वरले हामी सबैलाई प्रभावित पारेको छ। आज हाम्रो बिचमा सबै नेपालीले मानेको, जानेको, बुझेको एउटा लोकप्रिय कलाकार हरिवंश आचार्यज्यू हुनुहुन्छ, शोभित बस्नेतज्यू हुनुहुन्छ। त्यसरी हामी तिनजना जसरी काठमाडौँबाट आएर अशोक दर्जीको चाहिँ घरमा यहाँ आइरहँदाखेरि अशोक दर्जीलाई हामीले जुन किसिमको आज अभिनन्दन गऱ्यौँ, उहाँको प्रतिभाको सबैले कदर गरे र यो घरमा हामीले साँचो खोलेर उहाँको हातबाट भित्र पसिसकेपछि हामीलाई अत्यन्त यति राम्रो, सुन्दर र सफा सुग्घर घरमा आज चाहिँ अशोक दर्जीजी चाहिँ बस्न पाउने हुनुभएको छ परिवार सहितको। त्यसले गर्दाखेरि हामी सबै खुसी छौँ र आजको दिन हामी सबैको लागि खुसीको क्षण हो
तपाईँलाई लाग्दैन यसरी अब विभिन्न ध्रुव सुन्तली अनि टङ्कजीले यसरी सामाजिक कामहरू गरिरहँदाखेरि तपाईँ पनि एउटा देशको चर्चित व्यक्ति हुनुहुन्छ होइन, तपाईँले पनि आह्वान गर्दा ठुलो एउटा चाहिँ गरिबहरूलाई सहयोग हुन सक्ने अवस्था हुन्छ, तपाईँलाई लागेन कहिले?
लाग्छ। अब म एउटा अभियानमा हुन्छु, नवनिर्माण गर्ने, देशलाई बनाउने, सही हातहरूलाई फैलाउने र यस्ता गरिब असहाय दुखीको मनमा बस्नको लागि घर बनाउने, बस्ती बनाउने र उनीहरूलाई सक्दो सहयोग मिडियाको तर्फबाट गर्ने र एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्नको लागि हामी सबै अगाडि बढ्छौँ, सही हातहरू अगाडि बढ्छौँ।
अनि हरिवंश दाइ, जस्तो अब तपाईँले चाबी हस्तान्तरण गरेर घर पनि ढोका खोलिसक्नुभयो, कस्तो लागेको छ एउटा गरिब जुन एउटा ट्यालेन्ट एउटा प्रतिभालाई चाहिँ तपाईँले आज
गरिब होइन, मनको धनी र प्रतिभाको धनी एउटा चाहिँ हिरा चिन्नुभयो टङ्कजीले, टिपेर ल्याउनु भयो र त्यसलाई राम्रो बुट्टा भरिदिनु भयो र देशको लागि एउटा सुन्दरी भयो।
अनि एउटा खोलामा बसेको गरिबै थियो नि त हिजो त।
र मान्छेको सबभन्दा ठुलो इच्छा भनेको मान्छेको, हरेक मान्छेको एउटा बास हो। चरालाई पनि एउटा गुण चाहिन्छ। चराले पनि कति मिहिनेत गरेर त्यो परालको त्यान्द्रो धागो लगेर उनीहरू चाहिँ चरा बस्छ होइन। भनेपछि घर भनेको चिज पशु पन्छी सबैलाई चाहिन्छ। त्यसमाथि अशोक दर्जी त एउटा राम्रो प्रतिभाशाली व्यक्ति हो। उहाँलाई जुन एउटा बासको व्यवस्था गरिदिनु भयो टङ्कजीको अगुवाईमा, त्यो एउटा बिर्सिन नसक्ने गुण लगाइदिनु भएको छ र अभिभावकत्व ग्रहण गरिदिनु भएको छ। र अब अशोक दर्जीको स्वर सँगसँगै उहाँको चाहिँ गीत सङ्गीत र पढाइमा चाहिँ जोड दिनुपर्छ।
तपाईँहरूको अब एकदम हतारमा हुनुहुन्छ अनि मैले सोभितजीसँग अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँले?
अब हाम्रो विराटनगरमा।
म यही भन्न चाहन्छु कि हामी हरिवंश दाई, ऋषि सर, म आइपुगेका छौँ हामी यहाँ अशोक दर्जीको हामी हस्तान्तरण चाबी गर्नको लागि। तर राम्रो यो घर पनि बनाइएको छ। हामीले जुन रूपमा सोचेर हामी कुरा गर्दा एउटा ठिकै थियो भने, तर एउटा जुन रूपमा सुरु गरेको छ त्यो हामीलाई एकदम खुसी लाग्यो।
राम्रो
र यस्तो राम्रो पुण्य काममा टङ्कजीले हामीलाई बोलाइदिनु भयो, ऋषि सरलाई, मलाई, हरिवंश दाईलाई। यसको लागि म टङ्कजी र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। एउटा राम्रो काम भएको रहेछ,
राम्रो काम भएको छ र हामी यो अभियानमा लागिरहनेछौँ।
लागिरहेनेछौँ।
टङ्कजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबभन्दा बढी धन्यवाद सञ्चारकर्मीलाई, तपाईँहरूलाई।
कामना अनलाइन टिभी हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। धन्यवाद।